अनलाइन काम गर्दै जाँदाखेरि हामीले धेरैवटा वालेटहरू चाहिँ प्रयोग गर्दै जानुपर्ने अवस्था हुन्छ। योभन्दा अगाडि पनि मैले कोइन स्टोरको बारेमा, कोइन स्टोरको अकाउन्ट कसरी क्रिएट गर्ने र यसलाई कसरी चलाउने भन्ने कुराहरू तपाईहरुलाई सिकाइसकेको छु। तपाईले यस च्यानलको प्रिभियस भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। हजुर, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कोइन स्टोर को फिचर्सहरू, कोइन स्टोरमा हामीले के के गर्न सक्छौँ र कोइन स्टोरको सबै पार्टहरू स्टेप बाई स्टेप थाहा पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथसाथमा तपाईले भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुर, आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ।
हजुर, तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो कोइन स्टोरको अकाउन्ट ओपन भइरहेको छ। तपाईले पनि आफ्नो मोबाइलको एप स्टोर अथवा चाहिँ तपाईले प्ले स्टोरबाट चाहिँ कोइन स्टोरलाई डाउनलोड गर्न सक्नुहुन्छ यदि तपाईको आवश्यकता छ भने। आवश्यकता छैन भने तपाईले यो भिडियोलाई स्किप गर्न पनि सक्नुहुन्छ र भोलि भविष्यमा गएर चाहिँ तपाईलाई कोइन स्टोरको बारेमा आवश्यकता पर्न सक्छ भन्ने कुराहरू लाग्छ भने पनि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोलाई हेरिसकेपछि तपाईले स्किप भने अलिकति पनि नगर्नुहोला। बिचमा कुनै पनि भाग छुटाउनु भयो भने तपाईले फेरि पनि कमेन्ट गर्नुहुन्छ, हाम्रोमा त यो भाग छँदै रहेनछ र हामी यसरी चाहिँ मैले चाहिँ गर्नै सकेन भनेर भन्नुहोला। हजुर, कोइन स्टोर नेपालबाट सजिलैसँग अकाउन्ट भेरिफाई गर्न सकिन्छ। अझ भन्नै पर्दा तपाईँ नेपालभन्दा बाहिर जुनसुकै फरेन कन्ट्रीहरूमा छ भने चाहिँ तपाईँले धेरैभन्दा धेरै अझै एकै क्लिकको भरमा पनि तपाईँले कोइन स्टोरको अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। नेपालबाट कसरी कोइन स्टोरको अकाउन्ट क्रिएट गर्ने भन्ने कुराहरूको भिडियो मैले बनाइसकेको छु। त्यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा पनि दिनेछु र आई बटनमा पनि दिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हजुर, कोइन स्टोरमा आफ्नो अकाउन्टलाई लगइन गरिसकेपछि सुरुमा तपाईँको होम पेजमा यस्तो खालको इन्टरफेस देख्न सकिन्छ तपाईँले, र मेरो यहाँ मोबाइलको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हजुर, यहाँ तपाईँले सुरुमा तपाईँको यहाँ चाहिँ सिएक्स र OF3 भन्ने अप्सन छ। OF3 अलिकति कम्प्लिकेटेड छ, हामीले अर्को सेपरेट भिडियो बनाउनेछौँ। र साथसाथमा यहाँ कस्टमर सर्भिस र यतापट्टि चाहिँ तपाईँले नोटिफिकेसनको बटन देख्न सक्नुहुन्छ। त्योभन्दा अलिकति यता बायाँ साइडमा तपाईँले आफ्नो प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। प्रोफाइलमा तपाईँले टच गरेर हेर्नुपर्ने हुन्छ। तपाईँले प्रोफाइलमा टच गर्दाखेरि तपाईँको यहाँ चाहिँ लगइन अर साइन अप भनेर अप्सन छ, अथवा चाहिँ तपाईँको यहाँ चाहिँ भेरिफाई भन्ने अप्सन छ भने चाहिँ तपाईँको लगइन गर्नुपर्ने हुन्छ। तपाईँको लगइन गरिसकेपछि, अकाउन्ट क्रिएट गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यो UID भनेको तपाईँको चाहिँ कोइन स्टोरको आइडी हो। तपाईँले यो नोट गरेर राख्नुपर्ने हुन्छ। भोलिको दिनहरूमा ट्रान्जिटहरू गर्दा पनि यो आवश्यकता पर्न सक्छ। र त्यसपछि तल्लोपट्टि सेक्युरिटी सेन्टर रहेको छ। यसमा तपाईँले टच गरेर हेर्नुभयो भने तपाईँले चाहिँ लगइन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, मोबाइल नम्बरलाई लिङ्क गर्न सक्नुहुन्छ, इमेललाई लिङ्क गर्न सक्नुहुन्छ र गुगल अथेन्टिकेसनलाई लिङ्क गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सेक्युरिटी पर्पजका लागि हो। यदि तपाईँ भोलिको दिनहरूमा डलरहरू यसमा बढाउँदै जानुभयो भने तपाईँले यो सेक्युरिटीहरू तपाईँले स्ट्रङ बनाउनु पर्ने हुन्छ। अब तपाईँले 2 स्टेप लगइन भेरिफिकेसनमा चाहिँ अन गर्नुहोला सकेसम्म। र अरू तपाईँले हेर्न सक्नुहुन्छ, फिङ्गरप्रिन्टहरू पनि राख्न सक्नुहुन्छ र एक्सेस डेलिसेसन पनि राख्न सक्नुहुन्छ। तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्योभन्दा मुनि केवाइसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँको भेरिफाइड छ भने मेरो जस्तो यहाँ चाहिँ एडभान्सेस केवाइसी भन्ने अप्सन लेखेर देखाउने छ भने तपाईँकोमा भेरिफाई छैन भने चाहिँ यसो देखिँदैन। र त्यसपछि तपाईँले रेफरल पनि गर्न सक्नुहुन्छ। तलपट्टि रेफरल छ, तपाईँको रेफरल कोडलाई चाहिँ कपी गरेर तपाईँले अरू साथीहरूलाई पठाएर चाहिँ रेफरलबाट पनि तपाईँले केही पैसाहरू अर्निङ गर्न सक्नुहुन्छ। कति प्रतिशत के भन्ने कुराहरू सबै यहाँ तपाईँले यहाँ लेखिएको छ, तपाईँले चाहिँ बिस्तारै पढ्न सक्नुहुन्छ। र साथमा यहाँ तपाईँको हेल्प सेन्टर रहेको छ। तपाईँको यो अकाउन्टबाट चाहिँ कुनै पनि समस्या भयो ट्रान्जिटहरूमा भने तपाईँले चाहिँ यसमा कस्टमर सेन्टरमा चाहिँ हेल्प सेन्टरमा गएर सपोर्ट माग्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन च्याट गर्न सक्नुहुन्छ कस्टमर सर्भिससँग। र अबाउट अस भनेको छ तपाईँले यसको बारेमा सबै हेर्न सक्नुहुन्छ, एप्लिकेसनको बारेमा। एप्लाई टु लिस्ट भनेको छ, तपाईँले चाहिँ यहाँ टच गरेर चाहिँ आफ्नो प्रोजेक्टहरूको लिस्टिङ गर्न सक्नुहुन्छ, सबै प्रोजेक्टहरू लिस्ट गर्न सक्नुहुन्छ। र त्यसको साथसाथमा जोइन कम्युनिटी भनेको छ, कम्युनिटीमा जोइन गर्न सक्नुहुन्छ तपाईँले। र सेटिङ भनेको छ, सेटिङभित्र खासै केही पनि छैन यसमा भने ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ र अरू केही सेटिङ छ, थोरै थोरै सेटिङहरू देख्न सक्नुहुन्छ। यसको तपाईँले राम्रोसँग पढ्दा पनि हुन्छ, सायद तपाईँलाई यसको काम पनि नपर्न पनि सक्छ।
र अब तपाईँले एकचोटि ब्याक आइसकेपछि अब हामीले होम पेजमा आउँछौँ। बेस मेन कुरा भनेको हामीले यसमा बाइनान्समा जस्तै कुनै पनि क्रिप्टो करेन्सीलाई बाई सेल या यसमा चाहिँ इन्भेस्ट, त्यसै गरी चाहिँ ट्रेडिङहरू गर्न सकिन्छ। यसको लागि तपाईँले सिधै तल हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो होम पेजमा चलिरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ मार्केट, होम पेजभन्दा अलिकति यतापट्टि मार्केट छ। मार्केटमा टच गरेर हेर्नुभयो भने तपाईँले BTC यहाँ चाहिँ धेरैवटा करेन्सीहरू छ। त्यसको साथसाथमा तपाईँले यहाँ कुनै पनि करेन्सी तपाईँले चाहेको करेन्सी देख्नु भएन भने चाहिँ योभन्दा माथि तपाईँले दायाँ साइडमा देख्न सक्नुहुन्छ एउटा सर्चको आइकन बनिएको छ। त्यो सर्चको आइकनमा टच गरेर तपाईँले आफूले चाहिएको करेन्सीलाई सर्च गरेर, कोइनलाई सर्च गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ BNB मा टच गरेर हेर्छौँ हामी। BNB मा टच गर्दाखेरि हाम्रो एउटा चार्ट खुल्नेछ, BNB market chart. अब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ BNB कहाँदेखि कहाँसम्म पुगिरहेको छ। टेक्निकल एनालाइसिस हेर्न सक्नुहुन्छ तपाईँले राम्रोसँग, र यसलाई बाई पनि गर्न सक्नुहुन्छ र यसलाई सेल पनि गर्न सक्नुहुन्छ तपाईँको वालेटमा भएको खण्डमा। यसै गरी अरू तपाईँले चाहेको जुन पनि कोइनलाई चाहिँ यहाँ एड पनि गर्न सक्नुहुन्छ र यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ स्पोर्ट देख्नुभएको छ, अलिकति यता तपाईँले देख्न सक्नुहुन्छ फ्युचर्स। फ्युचर्समा हामीले कुनै पनि कोइनहरू राखेको छौँ भने चाहिँ यहाँ सो हुनेछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेभरेट, त्यसपछि मार्केट देख्न सक्नुहुन्छ। मार्केटमा तपाईँले देख्न सक्नुहुन्छ कुन कुन कोइन तपाईँले हेर्नुहुन्छ सबै मार्केटमा देख्नुहुनेछ। र त्यसपछि क्यालेन्डरमा तपाईँले टच गर्नुभयो भने चाहिँ तपाईँको क्यालेन्डर अनुसार चाहिँ कुन डेटमा तपाईँले कुन चाहिँ कुराहरू हेर्नुभयो अथवा बाई सेल गर्नुभयो त्यो कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले लन्च प्याड, कुन चाहिँ कुराहरू लन्च हुन लागेको छ, कुन चाहिँ कुराहरू लाइभ छ, कुन चाहिँ भोइस लिसनिङ भएको छ, यी सबै कुराहरू डेट वाइज चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब तेस्रोमा रहेको छ स्पोर्ट। हजुर, स्पोर्टमा तपाईँले टच गर्नुभयो भने तपाईँले बाइनान्समा जसरी हामीले स्पोर्ट ट्रेडिङ गर्छौँ त्यसै गरी यहाँ पनि हामीले कुनै पनि करेन्सीमा चाहिँ ट्रेडिङ गर्न सकिन्छ। अब तपाईँले बाइनान्समा जुन फिचर छ यसमा पनि सेम त्यस्तै फिचर हुन्छ। तपाईँले यहाँ चाहिँ माथि टच गर्ने बित्तिकै तपाईँ कुन चाहिँ कोइनलाई चाहिँ ट्रेड गर्न चाहनुहुन्छ त्यो कोइन सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यो कोइनलाई तपाईँले कुन लिमिट अर्डर अथवा चाहिँ मार्केट अर्डर कुन चाहिँ लगाउन चाहनुहुन्छ त्यो लगाउन सक्नुहुन्छ। र तपाईँले स्पोर्ट ट्रेडिङ भनेको के हो, स्पोर्ट ट्रेडिङ कसरी गरिन्छ र स्पोर्ट ट्रेडिङको विस्तृत जानकारी चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क अथवा चाहिँ म तपाईँलाई आई बटनमा पनि दिने कोसिस गर्नेछु, त्यहाँबाट हेर्नुहोला। मैले अलरेडी रूपमा यसको भिडियो बनाइसकेको छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को फ्युचर्स। अब फ्युचर्स ट्रेडिङको पनि मैले बाइनान्समा छुट्टै भिडियो बनाइसकेको छु। बाइनान्समा र यसमा धेरै फरक छैन, अलिकति इन्टरफेस फरक हो र तपाईँले ट्रेडिङ बुझ्नुभयो भने कुनै पनि फरक छैन। तपाईँले स्पोर्ट ट्रेडिङ पनि यहाँबाट सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईँले जुन चाहिँ कोइनलाई स्पोर्ट ट्रेडिङ गर्न चाहनुहुन्छ त्यो कोइनलाई सजिलैसँग तपाईँले चाहिँ स्पोर्ट ट्रेडिङ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसेन्ट। एसेन्ट्समा चाहिँ तपाईँको जुन चाहिँ बाइनान्समा वालेटको अप्सन हुन्थ्यो त्यस्तै सेम टु सेम यहाँ चाहिँ वालेट अप्सन जस्तै हो। यहाँ ओभरभ्यू, स्पोर्ट, फ्युचर्स अनि त्यसपछि चाहिँ अर्नमा के के तपाईँले लगानी गर्नुभएको छ त्यो सबै यहाँ सो हुनेछ। र त्यसपछि तपाईँले कुन कुन ठाउँमा कति कति ब्यालेन्स छ तपाईँको त्यो सबै यहाँ चाहिँ सो हुनेछ। र साथमा तपाईँले यहाँबाट डिपोजिट पनि गर्न सक्नुहुन्छ, विथड्र पनि गर्न सक्नुहुन्छ, ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र बाइनान्समा जस्तै यसले चाहिँ P2P trade पनि गरेर चाहिँ हामीले ब्यालेन्सलाई हामीले आफ्नो ब्याङ्क अथवा चाहिँ आफ्नो मोबाइल वालेटसम्म चाहिँ ल्याउन सकिन्छ। हजुर, लगभग मैले यहाँ भएको सबै फिचर्सहरूको बारेमा मैले बताएको छु। यो मध्ये तपाईँलाई कुनै पनि पार्टको बारेमा छुट्टै एउटा फुल इन्फर्मेटिभ भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा एक लाइक अवश्य पनि गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। भिडियोलाई यहाँसम्म हेरिसकेपछि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।